पिस्दै।
यहाँ परेन, कान्छा दादाको परेको थियो।
लौ दशैं आयो, दशैं झुपडी नै भए पनि सिँगार्नै पर्यो। आज चाहिँ नवमीको दिन हामी भने सेलरोटी बनाउने तर्खर गर्दैछौँ। पिठो पिस्दै।
त्यस्तै छ बाबा।
दशैंको लागि स्पेसल खानेकुराहरू तयार गर्दै गरेको अवस्था हो।
मेरो आँखा सल्यो त।
राजेशले मासु काट्दैछ। घाम लागेको छैन, जाडो जाडो छ, बिहानी पख घाम लाग्दैछ।
किन?
सबै आफ्नो काममा व्यस्त हुनुहुन्छ। म भने भिडियो बनाउनमा व्यस्त छु।
ठुलो बाले दियो। ताराबाजी लै लै भन्नु। मैले थोरै साउना कान्छा दाइ हुन्छ, अब एकै ठाउँमा छन् सबै के।
गुबी निकाल्यौ?
छुट्टै फुटाउनु होइन, छुट्टै फुटाएर निकालाउँदा।
बाहिर झ्याङ्गा खाली छ र त्यसमा उठ्यो नि।
होइन, घिउमा भन्नु पर्ने।
ल्याउनु किसमिस म अट्काउँछु।
यो त राख, अहिले खालौ, धेरै हुन्छ।
धेरै हुन्छ।
त्यो राख।
मलाई फुर्सद हुन्न नि, त्यही भएर यसो ह्यान्डल म्यानेजमेन्टको स्टुडेन्ट हो नि त हामी त।
पानी राम्रोसँग तारे होइन र?
तर कामै जान्छ। कता छ, कता छ हो क्या यहाँ चामल डढ्यो।
कति पछि सेतो टिका लाउनु पर्ने।
सेतो टिका लाग्छ।
त्यो सानो च्यापको धारा पनि थियो।
भाँचिन्छ। भाँचिन्छ।
भजनमा ताली बजाउने मङ्गल
हामी चाहिँ अलि हातले हातले
निसो भन्ने कुरा पनि नहुनुपर्छ।
यहाँ आएपछि हाल्दै
हातले हाल्छु। टिका फुत्किन्छ फेरि।
भयो भने
भयो भने भयो भने नटेर्ने र।
खुट्टा मात्रै निकाल्यो, यो चोरले के निकाल्यो राजेश?
कान्छा भाइ भएर
लाग्यो भने
कान्छा भाइ भएर माथिन पाइएन।
ल भयो।
अचार हालिदिउँ।
यहाँ परेन, कान्छा दादाको परेको थियो।
कान्छा।
मैले खाएँ सुपेटे।
मान्छे पाँडे जस्तो छ।